पनि बजाइदिनु होला। अब छोरा आइसकेको छ, यो पीडा चाहिँ लगभग जान्छ है त।
खुलेर चाहिँ नआउने, खुलेर नआउने, तर भोट चाहिँ
चिन्ता नगर्नुहोस्, हामीहरू खोलेर आइदिउँ।
उहाँ खुलेरै घन्टीमा हो, अब टेन्सन छ, किन डराउनु पर्यो? म जस्तो व्यक्ति त आइरहेको छु भने उहाँ त तपाईँको सामान्य मान्छे हो।
ए भनेपछि अघिसम्म खुल्नु भएको थिएन, खुलिहाल्नु
उम्मेदवारले बोल्नुपर्छ नि, धेरै अलिक गाह्रो छ।
भनेपछि खुलिहाल्नु भयो। अघि यो पार्टी ऊ पार्टी नभन भन्दै हुनुहुन्थ्यो, अहिले त खुलिहाल्नु भयो, प्रवेशै गरिहाल्नु भयो।
परमेश्वरै हो।
एक किसिमको भावना।
अहिले देशमा तपाईँको देशको माहौल हेर्नु न, घन्टीमा प्रवेश गर्नेको लर्को छ तपाईँको। उहाँ
माथिदेखि नै सिस्टम चेन्ज होस्, माथिबाट चाहिँ होस् भनेर
गर्नु चाहिँ पर्यो, जम्मै देशको राम्रो गर्नु पर्यो। भोट मान्जेल मात्रै हो कि पछि पनि गर्ने हो है। केपी ओलीको चाहिँ जस्तो नगरोस्।
जम्मैतिर भाइ हो। अब यो युवाको कुरा हो, युवाले बाबुआमा आफ्ना नाता कुटा यतातिर सबैलाई मनाउनु पर्यो र कोसिस गर्दै हिँड्नु पर्यो। एकचोटि यहाँ आएको, अहिले आएको भएर हुँदैन, यो चुनावको केही बेलामा एकचोटि एक ठाउँ अनुसार आमसभा भोट लिएर सबसँग वार्ता गर्नुपर्छ।
योभन्दा अगाडि चुनाव जितेका नेताहरू गाउँ फर्केर आउनुभयो कि भएन?
कहाँ आउनु?
आउनु भएन?
होइन, मलाई यो बाटो चाहिँ होइन, हामी तपाईँ हामी बसेको ठाउँबाट यहाँसम्म म पिच गराउँछु भनेर मसाइदिएँ।
अहिले भोटमा आउन्जेल यो थोक र उथो गर्छु भनेर भन्ने, अनि भोटमा आएर उनीहरू जितिसकेपछि अनि केही पनि छैन, अनि कसैलाई मरोस् कि बाँचोस् कि हेर्दै नहेर्ने, नआउने।
फर्केर नआउने,
भोटमा आउन्जेल चाहिँ हामी गर्छौँ हजुर दिनुहोस् भनेर भन्ने, अनिखेर अनि भोट माएर जितिसकेपछि उनीहरू हेर्न आउने होइन, कोही मरोस् कि बाँचोस् कि कसैलाई केही होस् कि हेर्ने होइन।
भनेपछि गाउँमा बाटो, विकास, शिक्षा, विद्युत, खानेपानी सब कुराको लागि के रासपाले गर्न सक्छ यो सबै कुरा एकैचोटि?
सक्छ,
सक्नु विश्वास छ,
पर्यो, सक्नु पर्यो, जित्नु पर्यो, कार्यकर्ता लाग्नु पर्यो, सबैजना बुढाखाडा लाग्नु पर्यो।
तपाईँले चाहिँ रबि लामिछानेलाई कसरी चिन्नुहुन्छ आमा?
हाम्रो मामा ससुरा अनि टिभीमा हेर्छौँ, देखाउँदै चाहिँ उता गएर बाँसुरीतिर हामी घुम्न चाहिँ गएको छैन। हाम्रा बुढाले हाम्रा मामा भन्नुहुन्छ, अनि त्यहीबाट चिने। दुःख चाहिँ रविलाई साह्रै दुःख दिए।
कसले दियो दुःख? कसले?
त्यसको बदला लिनै पर्छ अरे उहाँले भने।
दुःख चाहिँ साह्रै दुःख दिए।
झुटा मुद्दा लगायो भन्छन्, झुटा मुद्दा लगाएर भन्नुभएको तपाईँले?
त्यसै भन्ठाने।
सहकारी ठग भन्छन् उहाँलाई त फेरि।
कहाँ ठग हुनु?
ठग होइन उहाँ?
होइन।
ठग्ने भए एउटा जिल्ला ठगेर गयो भने 10 जिल्ला ठग्दैन त भने।
त्यही त
होइन, राम्रो गर्नुपर्छ। अनि यसो टिभीमा हेर, खाइ नपाएर लान्छन्, तानेर लैछन्, भरेमार घिच्याइछन् है। कति हेर्नु, हामी त कहिले त च्यानलै बन्द पारिदिन्छौँ।
बन्द गरिदिनुहुन्छ?
हेर्नु सकिँदैन, हेर्नु सकिँदैन, दिक्क लाग्छ। अनि के हेर्नु नि?
हो त, मतलब रविलाई दुःख दिएको देख्दाखेरि तपाईँहरूलाई माया लाग्छ होइन? तपाईँहरूले हेर्दै हेर्नु च्यानलै बन्द
हेर्दै हेर्दैन।
तपाईँहरूलाई एउटा कुरा राख्छु, बालेन र रवि एक फेरि यहाँ घुमाउनु ल्याउनु हुन्छ भने हाम्रो माहौल झन् बढ्छ। यो सिन्धुपाल्चोक जिल्लाको छ धेरै बढ्छ।
रवि र बालेन यदि यो जिल्लामा आउनुभयो भने माहौल व्यापक हुन्छ। त्यसो भए
ठुलो माहौल हुन्छ। ल,
रविमय बालेनमय बन्छ त्यसो भए
झन् ठुलो हाम्रो भन्दा बनिन्छ, योभन्दा ठुल्ठुलो बन्छ।
हाम्रो सांसद पनि आउनु पर्यो सँगै।
ए सांसद अब बन्नेवाला सांसद पनि यतै हुनुहुन्छ
आइहाल्नुहुन्छ नि, रवि र बालेन आएपछि आउँदैनन् भने।
भनेपछि अब नयाँ व्यक्तिलाई भोट दिने, पुरानाबाट पार लागेन होइन देश?
दिने ल, लाग्यो। अगाइयो कति फेरि खाने?
अगाइयो होइन त?
अगाइयो
हस्,
एक फेरि होइन, दुई फेरि होइन।
त्यस्तै पोहोर परारको जस्तो काँग्रेस आएर लठी लिएर लखटी भने चाहिँ कतिजना मान्छे यहाँ
काँग्रेसले लखेट्ने यहाँबाट?
अब यहाँ कामै भएर त अनि नलखेटेर के हो त?
काँग्रेस एमालेलाई गाउँबाट लखेट्ने भन्ने कुरो भइरहेछ यहाँ।
अब काम नगरेपछि त यहाँ के गर्नु, यहाँ आउने गर्छु भन्ने अनि के पनि नगर्ने हिँड्ने।
भनेपछि
केन्द्रमा आएर भोट हाल्ने बाटो हेर्नुहोस्, हामीले होइन भन्नु त यहीँ भोट हाल्ने यहीँ हो।
भनेपछि यसपटक तपाईँले मत परिवर्तन गर्ने विचार गर्नुभएको छ है?
यता सुन्नु, उहाँ मेरो बुवा हुनुहुन्छ होइन, म सधैँभरि यहाँ घन्टीकै लागि भनेर अहिले परिवर्तनको लागि हिँडिरहेको छु। उहाँ एकदमै फ्रस्ट्रेटेड हुनुहुन्छ यो ठाउँको। यहाँ भन्नुभयो नि अहिले काङ्ग्रेस आयो भने लखट्ने प्लान छ लौरो लिएर भन्ने खालको कुरा गर्नुभयो नि। अहिले यहाँ एकदम के बाटो केही पनि छैन, यहाँबाट सामान लिएर जानुपर्छ, बजारीकरण छैन, स्थानीय बजार यहाँ कृषिमा केही गर्न पायो भए कस्तो हुन्थ्यो। हेर्नु त उहाँले हाम्रो उम्मेदवार साहबले भने जस्तै जे फाल्यो त्यही फल्ने ठाउँ छ क्या।
तर यहाँ के छ त, केही पनि गरिदिँदैन कि, फर्केर हेर्दैन। चुनाव आयो आउँछ।
चुनावमा नि एक दिन आउने हो, अनि त्यहाँबाट त्यहाँ कोही पनि टेक्दै टेक्दैन यहाँ, अनि त्यहाँबाट
त्यही भएर उहाँले नै म
चुनाव जितेपछि गाउँ फर्केर कोही आउँदैन है, कोही पनि आउँदैन।
कोही पनि आउँदैन।
योभन्दा अगाडिको उम्मेदवार पनि आउनु भएन फर्केर पनि। भनेपछि अब नयाँ खोज्नु पऱ्यो होइन?
हजुर।
भनेपछि
त्यही भएर हाम्रो घरबाट घन्टी बज्छ, घन्टी बज्छ।
घन्टा बाउ छ, तपाईँ बुवा छोरा है?
हजुर, मेरो बुवा हुनुहुन्छ।
तपाईँले बुवालाई सम्झाउनु पऱ्यो कि बुवाले आफै बुझ्नु भएको थियो पहिले?
बुवाले आफैले मलाई भन्नुभयो, उहाँ आफै सुन्नुभयो नि तपाईँले, मैले केही नभन्दाखेरि उहाँलाई यहाँको बारेमा यस्तो यस्तो गरे पहिलाकाले गफ मात्रै दिए, के पनि गरेनन् भन्नुभयो नि। त्यही भएकै त्यही छ, केही गरेकै छैन। तपाईँहरूले पनि आउँदाखेरि देख्नुभयो होला बाटोको अवस्था, कति ठाउँमा ठेल्न पऱ्यो, कति ठाउँमा पेल्न पऱ्यो, देख्नुभयो। ल अहिले हेर्नु त, उहाँ पनि कति फ्रस्ट्रेट हुनुहुँदो रहेछ। उहाँ अझै प्रत्यक्ष रूपमा यहीँ बस्नु भएको छ नि, उहाँको कति समस्या रहेछ त।
तपाईँ काठमाडौँ बस्नुहुन्छ हो?
हजुर हजुर
भनेपछि तपाईँको छोराले यो जेनजी उमेरमै एउटा नेतालाई, एउटा नयाँ व्यक्तिलाई, नयाँ अनुहारलाई यसरी साथ समर्थन गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के प्रतिक्रिया र के सल्लाह दिनुहुन्छ आफ्नो सन्तानलाई चाहिँ?
सल्लाह त के दिनु, राम्रो गर्ने मान्छेलाई भोट हाल्ने भन्ने त्यति त हो नि, अर्थ के गर्ने। त्यत्तिकै गर्छु मात्रै भनेर हिँड्नेलाई चाहिँ अब अहिले कसैले पनि दिँदैन यहाँ। गर्छु भने अनि के पनि नगर्ने, अब 5 वर्षभित्र के के नै गर्छु भनेको थियो मोहन बस्नेतले यहाँ, अब केही पनि नगरी बिदा भयो बेलैमा।
बिदा हुनु मतलब उहाँले टिकट त उहाँले पाउनु भएन होइन?
हजुर, त्यही भन्नु, त्यही हो,
टिकट
त्यही होला होइन राजनीतिबाट।
बिदा हुनुभयो भने त्यही हो।
होइन, अब भ्रष्टाचारमा ऊ भएर अनि त्यहाँ यहाँ आउँदै टेकेकै छैन चुनावदेखि, कहिले पनि चुनाव दिन पनि आएको छैन।
ए भनेपछि भ्रष्टाचारको काण्ड जब मुछिनु हो नि, त्यसपछि यो समाजमा, गाउँमा, जिल्लामा फर्किने मुख देखाउन लायक पनि नभएर हो कि क्या हो?
खोइ त्यही होला त, अब नआएको, अब आउँदैन आउँदैन नि।
गाह्रो छ है।
अबको पालि भने हाम्रो सिन्धुपाल्चोकको हाम्रो चाहिँ सैद्धान्तिक वैचारिक एकदम काम गर्ने मान्छे चाहिँ यहाँ हाम्रो उम्मेदवार भएर आउनु भएको छ। यो मौका हामीलाई घरिघरि आउँदैन, यो जब मौका पाउँछौँ एकचोटि मात्रै आउँछ। यो मौकामा चाहिँ हामीले चाहिँ सही सदुपयोग गरेर उहाँलाई हाम्रो सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट जिताएर पठाउँछौँ। यसको लागि चाहिँ हाम्रो यहाँको चाहिँ ठाउँ विकासको लागि, यहाँको समग्र विकासको लागि चाहिँ उहाँको अत्यन्तै जरुरी छ। त्यही भएर चाहिँ सबैजना नै परिवर्तन भइसक्यो अहिले।
तपाईँ मात्र कि सम्पूर्ण जेनजीहरू, सिन्धुपाल्चोकवासीका जेनजीहरू नै उहाँलाई समर्थन गर्दै हुनुहुन्छ? के छ जेनजीहरूले उहाँलाई कतिको समर्थन गर्दै हुनुहुन्छ, के पाउनु भएको छ तपाईँले?
जेनजी मात्रै होइन, तपाईँले आफैले घर दैलो गर्दा देख्नुभयो, सबैजना नै उहाँप्रति पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ। अहिलेको यहाँको गाउँठाउँको समस्या देखेर एकदमै उहाँहरू त एकदमै भन्ने नि मैले एकदमै फ्रस्ट्रेटेडै हुनु भइसक्यो क्या। हामी मात्र होइन कि हाम्रो बुवा मम्मीहरू नै फ्रस्ट्रेटेड हुनु भइसक्यो, कोही पनि छैन।
गाउँमा युवा जति कोही छैन, त्यही बुढापाका मात्र देखिन्छ।
भनेपछि अब सिन्धुपाल्चोक 2मा 1मा यो सिन्धुपाल्चोक जिल्लामा घन्टी बज्छ त्यसो भए?
देशैभरि बच्छ, देशैभरि बच्छ, या एकदम बनिसक्यो, एकदम बनिसक्यो।
देशैभरि घन्टी बज्छ, माहौल बनिसक्यो, बनिसक्यो
यसपालि घन्टीमय, चुपचाप घन्टी छाप।
घन्टी साहब। हस्,
ल बुवालाई चाहिँ एकचोटि म यो मेरो आफ्नै लाउनु पर्यो छ होइन, मेरो बुवालाई
तपाईँकै फुकालेर
यहाँ छ।
होइन, बुवालाई मेरो सम्मान हो नि, मेरो तर्फबाट उम्मेदवारको तर्फबाट सम्मान हो बुवालाई। उम्मेदवारकै लगाएको लकेट चाहिँ बुवालाई यसरी हामीले लगाइदियौँ। ल ल बुवाले एकचोटि घन्टी पनि बजाइदिनु होला। अब छोरा आइसकेको छ, यो पीडा चाहिँ यसो लगभग जान्छ है त। ल।
के
पहिला कसलाई हाल्नु भएको थियो?
अब पहिला त मैले जसलाई हाल्नु थियो हालेको थिएँ। म विद्यार्थी कालदेखिको म कम्युनिस्टै हुँ, तर यसपालि चाहिँ फेर्ने नै मन लाग्यो है।
नभनौँ टाइपको। हजुर हजुर।
फेर्दाखेरि चाहिँ कसलाई हाल्ने भन्नुभएको छ?
अब फेर्न मन लाग्छ भने मलाई, मैले भनिसकेँ म ढ्वाङमा हाल्छु भनिसकेँ।
ढुवाङमा जसलाई हाल्नुहुन्छ तपाईँले त्यो भन्नुहुनेवाला छैन, त्यसो भए नभन्ने यहाँ।
अनि मेरो लेबी तिर्नुपर्छ, तपाईँहरूले तिर्दिनुहुन्छ? कुरो त्यहाँ छ। कुन चाहिँ युवा आउँछ त्यसलाई दिने हो म, ल नयाँलाई दिने भन्ने नभए मेरो लेबी तिर्दिनुहोस् नि त।
भनेपछि नयाँलाई दिने, नभन्ने, त्यसो भए भन्न मिल्दैन।
अहिलेसम्म तिरे लेबी तिर्दिनु न, कुरो मिलेन।
तपाईँले कुन पार्टीको लेबी तिर्नुहुन्छ?
म एमालेको हो।
एमालेको लेबी तिर्नुहुन्छ।
हो,
तर तपाईँले यसपटक भोट कसलाई हाल्ने खुलाउनु भएको छैन?
मैले देखिसकेँ, मेरो मान्छे मैले देखिसकेको छु, मैले भोट हाल्नुपर्ने मान्छे देखिसकेको छु।
देखिसक्नु भएको छ। अहिले भर्खर यहाँ आउनु भएको छ?
यहीँ देखेर त मैले भनिसकेँ नि,
अहिले भर्खर आएको मान्छे हुनुहुन्छ
यहाँ मैले भोट दिने मान्छे मैले देखिसकेको छु। अब कुरै थाहा भयो,
भनेपछि मत बदल्ने हो? मत बदल्ने हो कि होइन?
प्रवेश गर्दिनँ, तर बाहिरै छाप लाएर भने दिन्छु म है, बाहिरै दिने ल,
बाहिरै बाहिरै भनेपछि यसपटकको निर्वाचनमा तपाईँले आफ्नै पार्टी परित्याग नगर्ने तर मत बदल्ने होइन?
मत बदल्ने बाहिरै दिने म चाहिँ। ल,
भनेपछि पुरानाहरूबाट निकास भएन भन्ने हो?
निकास पनि भएन, विकास पनि भएन, जनताले कोही सुविधा पाएनन् भने यति मात्रै मलाई गुनासो हो है।
म दिने नै हो।
तपाईँका छोराछोरीहरू चाहिँ कहाँ देशमै हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
मेरो जेठी छोरी कुवेतमा छ, माइली छोरी काठमाडौँमा पढ्दैछ, अरू 3टा घरमा पढ्दैछन्। कमाउने म एउटा हो, मेरो छोरा छैन। ल
भनेपछि विदेश जान बाध्य कसले बनायो भन्ने कुराबाट होला होइन?
होइन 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 होइन, मेरो छोरी डाक्टर पास गरिकन गएकी, पढ्नै गएको, पढ्नै गएको होइन।
वितृष्णा जागी। पढ्नै गएको, काम गर्न गएको होइन।
मेरो ज्वाइँ छोरी उहीँ छन्।
तर बाटो, खानेपानी, पुल पुलेसा त बन्नु पर्यो नि।
यो भएन, मेरो साथी हो, मसँग सँगै पढे नि हो, एमालेको अहिलेको उम्मेदवार मैसँग सँगै पढ्या हो।
शेरबहादुर तामाङ।
हो। अनि वंशलाल पनि मैसँग सँगै पढ्या हो। त्यो वंशलाल र मसँग सँगै पढ्दाखेरि रत्नदास छोरो जेठो पनि मैसँग पढ्या हो। ल
भनेपछि आफैसँग पढेको साथीले केही गरे भन्ने कुरामा तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म काङ्ग्रेसलाई भोट दिनु पऱ्यो भने चाहिँ म मेरो हातै काटियोस् बरु म दिन्न है।
हातै काटियोस्, नदिने भोट।
होइन, म दिन्न, दिन्न, म काङ्ग्रेसलाई चाहिँ मरिगयो भने दिन्न। मोहनले धेरै दुःख दिएछ
मोहनबहादुर बस्नेतले यसपटक उहाँले टिकट पाउनु भएन, हेर्नुहोस् त।
हो। होइन, मैले भन्न खोजेँ पहिला ऊ एक नम्बरमा उठ्दा नि हामीलाई चाहिँ नि खराएको भुतला बोकाएर झन्डै झेल परियो। काङ्ग्रेसमा चाहिँ परित्यागै हो। एमालेबाट नि म यसपालि के गर्छु भने म नयाँ युवा हेर्छु, दिन्छु।
एमालेको नयाँ युवा हेर्ने कि पार्टी नै फेर्ने?
होइन, पार्टी फेर्ने भने म मत बदल्ने हो।
ए मत बदल्ने, बस मत बदल्ने, खुलेर बाहिर नआउने तर मत बदल्ने।
हो, होइन, म प्रवेश गर्दिनँ, मत बदल्ने, उनीलाई पठाउने हो,
तर मत बदल्ने भन्ने चाहिँ कुरा बुझे हुन्छ। नयाँ व्यक्तिलाई
पुरानो व्यक्तिलाई चाहिँ पठाउने हो भने बस्नुहोस्, तपाईँ आफ्नै घरमा बस्नुहोस्, ढिँडो खानुहोस्, बस्नुहोस्, बुढो भैँसी दुहुनुहोस्, खानुहोस्, बस्नुहोस्।
घरतिर पठाउने, कहाँ पठाउने?
ल यही हो।
भनेपछि नयाँ युवालाई, नयाँ जोस जाँगरलाई
हो, फेरि म युवराज दुलाल आउनुभयो भने म यसै गरी भन्छु, म दिन्न, म सिधै भनिदिने हो।
सिधै भनिदिनुहुन्छ, इन्कार गरिदिनुहुन्छ।
म सिधै भन्छु, सिधै भनिदिने हो। भनिदिएपछि सकिगयो नि।
भनेपछि नयाँलाई दिने,
त्यो जसको हातमा घन्टी देखाएको छु नि त्यसलाई दिने
घन्टीलाई दिने। त्यसो भए सिधै भन्नुभयो तपाईँले त होइन, अघि भन्दैन भन्दै हुनुहुन्थ्यो, फेरि घन्टी बोक्नेलाई दिने होइन त
हो। ल ल, होइन, म घन्टी बोक्नेलाई दिने हो सिधै।
सिधै। किन दिने घन्टीलाई चाहिँ? घन्टीले के यो देश विकास गर्न सक्छ?
होइन, घन्टीले विकास नगर्दा 5 वर्ष सिक्नु लाग्ला। म पनि चाहिँ 22 वर्ष जागिर खाएर बुढो भएर आएँ होइन, एक्सिडेन्ट परेँ, 3 ठाउँमा गोला भाँचेँ। नत्र भने मिलम्ची नगरमा पहिलाको मेयर को त ल भन्नुहोस् त।
थाहा छैन त मलाई त।
हो, अनि तपाईँ हाम्रै जिल्लालाई आउनुहुन्छ भने किन थाहा छैन भन्नुहुन्छ?
थाहा छैन। हामी अब काठमाडौँ होइन, हामीलाई यो भोटे चौर, यो डाँडा, यो ठाउँ मात्र थाहा छ।
हो, यो भोटेचौर कति नम्बर वडा त यो?
एक नम्बर वडा होइन, मेलम्ची एक होइन यो?
हो हो।
हो,
अनि पहिलाको मेयर को थियो त?
त्यो त थाहा छैन। हेर्नुहोस्, हामीले अब काठमाडौँमा रिपोर्टिङ गर्छौँ।
मेरो कान्छो ससुरो डमर अर्याल, बुझ्नुभयो?
तपाईँको ससुरा भन्नु म त भन्नु खोजेँ कि विकास गर्नु भएन मेयरले नि भन्नु खोज्नु भएको कि
मेरो कान्छो ससुरा केही हुती हविगत कहीँ केही पनि छैन।
छैन? तपाईँले विरोध गर्नुभयो त, नाता पर्ने मान्छेले तपाईँलाई गाली गर्नु होला फेरि।
विरोध गरेँ होइन नै, मैले उहाँलाई स्वागत गरेँ। हो,
भनेपछि रबि लामिछाने र बालेनले यो देश पार लगाउँछ भन्ने तपाईँलाई विश्वास छ?
म बालेनलाई नि दिने होइन, रविलाई नि दिने होइन, हाम्रो ठाउँबाट उठे होइन, हाम्रो यो ठाउँबाट जसले घन्टी लिएर दियो, चुनाव चिन्ह लिएर आयो नि, बाहिर छाप लाएर देखाइदिने अनि हालिदिने।
घन्टी
ल
बस बस बस।
भनेपछि यो पालि घन्टी बजाउने हो नि त बा?
ल, यो बजाउने होइन, हामी छाप चाहिँ हालिदिने हो। बजाउने चाहिँ अब हाम्रो बिहान बेलुकै बज्छ हाम्रो घरमा है।
हजुर हजुर।
त्यहाँमाथि पनि तपाईँ रेकर्ड गरेर लानुहोस्, यो को भन्दा मिलम्ची 10 नम्बर वडाको विष्णुबहादुर कटवाल भनेर चाहिँ रेकर्ड गरेर लिएर जानुहोस् ल।
भनेपछि त कटवालको यसपालि घन्टी बज्ने भयो,
होइन, हाम्रो सबैको
घन्टीमा छाप।
तपाईँको शाखा सन्तान सबैको परिवारबाट आउँछ भोट?
आउँछ।
तपाईँका छोराछोरीले, तपाईँका छोरीहरूले भोट दिनुहुन्छ?
त्यो होइन, मेरो जति मेरो मत छ त्यो मत कहीँ पनि जाएन। ल,
तपाईँको सिङ्गो परिवारबाट कति मत आउँछ यति बेला?
मेरो सिङ्गो परिवार त छोरीहरू अलि सानै छन्। अब मत दिने छोरी एउटा काठमाडौँ छ पढ्दैछ, अर्को कुवेतमा छ डक्टर भएर गएर चाहिँ पढ्न है। अब मेरो अरू बाँकीले दिन सक्दैन, मेरो बुढीको र मेरो आउँछ, त्यसपछि लगायत मेरो मुठीमा भोट आउँछ।
भनेपछि कुल मिलाएकै 4 जनाको भोट आउँछ।
के को 4000? मसँग 350 भोट हुन्छ। ल यति हो।
कसरी एउटैजना एउटै व्यक्तिमा त्यत्रो भोट कसरी हुन्छ?
कसरी हुन्छ त्यो मलाई पो थाहा छ त, मलाई थाहा छ कि ती कुराहरू।
तपाईँले 365 भोट अथवा 50 भोट, 350 भोट तपाईँले
50
घन्टीलाई
घन्टीलाई हो कि कसलाई त्यो भोट?
मैले जहाँ भन्यो त्यहीँ जान्छ, मैले जहाँ भन्यो त्यहाँ हो, मेरो पछाडि होला।
जहाँ भन्यो त्यही तपाईँको पछाडि हो त्यो भोट।
यसमा चिन्ता मान्नु पर्दैन।
भनेपछि 10 वटाबाट यसपालि घन्टी।
यो हाम्रो भान्जा घर हो चन्द्रबहादुर थापा, उहाँ चाहिँ माओवादीको इन्चार्ज हुनुहुन्छ, मेरो माइलो भानिजु। उहाँलाई नि विरोध गर्दैन, दिनले दिन्छन्, तर मलाई आउने मत यसपालि घन्टीलाई जान्छ। ल यति हो, ल बुझ्नुभयो।
ल ल ल, तपाईँको परिचय चाहिँ के?
विष्णु कटवाल, वडा नम्बर 10।
विष्णु कटुवाल, मेलम्ची वडा नम्बर 10 वासी।
हजुर।
अनि यति पनि गर्नु नसक्ने हाम्रो सरकार रहेछ हेर्नुहोस् होइन। त्यही पीडाले हामी छटपटाएर सडकमा चाहिँ त्यस्तो होइन नि त, गर्छु भनेर चाहिँ हामीले विभिन्न खालको चाहिँ प्रलोभन पार्ने देखाउने अनि यस्तो पीडा गरेर राख्नु त मिलेन नि त होइन।
गर्छु भन्छ नि, अब गर्ने कहिले भयो थाहा छैन।
अब हजुरको लागि चाहिँ यसो उहाँले भन्नुभयो कि सिँचाइहरू के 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 यहाँ चाहिँ आकाशको पानीमा भर पर्नुपर्ने के के छ भन्नुहोस् त एकचोटि।
आकाशको पानी छैन, अलि पानी यहाँतिर धारो पनि आएन, बाटो पनि बनेन हाम्रो त। अब ए के के नि हुन्छ भन्छ, हुने बेला के पनि भन्छ, जहिले पनि यस्ताको यस्तै भयो।
हो, त्यो चाहिँ हामीले के गर्यौँ 35 वर्षसम्म एउटालाई जिम्मा दियौँ क्या। अब हामी नयाँ आएको छौँ नि त। हजुरले रबि लामिछानेज्यू सुन्नु भएको छ, सभापतिज्यू होइन, अनि उहाँले गर्नै खोज्दाखेरि उहाँलाई कसरी चाहिँ प्रतिशोध गरिएको थियो होइन।
सुनेको छ, सुनेको
यस्तो कारण किनभने तपाईँहरूलाई हामीले बाटो खुलाउनु खोज्दाखेरि यो ठाउँको विकास गरौँ भनेर आउँदाखेरि हामीलाई त्यस्तो खालको प्रतिशोध भयो। यसपालि चाहिँ हामी खुलेर आइसकेका छौँ। हजुरले त बुझिसक्नु भएको छ हामीलाई नै भोट हाल्नुहुन्छ भनेर। अब हजुरले चिनेको जानेको सबैलाई पनि त्यो भनिदिनु पऱ्यो, बनाउनु मात्रै आएको हो कि हामी काम गरौँ भनेर आउनु खोज्यो।
उहाँ मेरो बुवा हुनुहुन्छ, उहाँ परिवर्तनकै पक्षमा हुनुहुन्छ, उहाँ नि वाक्क हुनु भइसक्यो भन्नुभयो होइन, के पनि छैन।
उहाँ त खुलेर भने हुन्छ, हामीलाई कसैको केही पनि होइन।
होइन,
भोट चाहिँ यसपल्ट कसलाई हाल्ने विचार गर्नुभएको छ तपाईँले?
जसले राम्रो गर्छ भन्छ त्यसैलाई मात्रै हाल्ने, नत्र जो पायो गर्छु मात्रै भन्नेलाई यहाँ जसले राम्रो गरेर काज गर्छ त्यसैलाई मात्रै भोट हाल्ने भन्छ नि यो गाउँको सबैले।
भनेपछि यहाँ आउने उम्मेदवारसँग कागज गर्ने, लिखित कागज गर्ने, के के बाचा, के के प्रतिबद्धता, के के एजेन्डा हो त्यो लिखित रूपमा आउनु पर्यो होइन? बा नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो जुन बाटो छ नि, यो बाटो चाहिँ आजभन्दा 8 वर्ष पहिला नै शेरबहादुर तामाङले शिलान्यास गरिसक्नु भएको छ, तर अहिलेसम्म पिच बन्या छैन भन्नुहुन्छ यहाँको स्थानीयहरू। के यो सत्य हो? तपाईँ पनि त यहाँको स्थानीय पर्नुभयो,
पिच भएको पनि छैन, अलिअलि काम गर्दै पनि छन्।
शिलान्यास भइसकेको छैन नि त होइन?
झट्टै त काम गर्दाखेरि गर्छु भन्ने मान्छेले गर्न सक्दैन। एकातिर लिने एकातिर दिने एकातिर बित्ने काम गाँठीमा छैन के पैसाको भाँडो ला के गाँठीमा छैन दाम भन्थे हो। उभिन्न हो यो। झुक्क्याउने मान्छेहरूले झुक्क्याउँछन्, गर्नेले गर्छन्, गरेर देखायो भने मात्रै कुरो गरौँ न, नत्र यो अहिले यस बेला म बाटो बनाउँछु मलाई भोट दिया नभन्नु, बरु गरेर देखाइदिनु। ल
भनेपछि यो बाटो चाहिँ 8 वर्ष पहिला शिलान्यास भइसक्यो हो, तर
8 वर्ष होइन, 14 सालमा अध्यक्ष भएर बाहुन पार्टीबाट शिलान्यास गरेर पशुपति संसदले शिलान्यास गरेर अध्यक्ष भएर बाटो मानेसम्म ल्याउने मान्छे मै हो 14 सालमा। फेरि अध्यक्ष अर्कै थियो, अर्काको श्रीमती बिरामी हुनाले अस्पतालमा बिरामी भएर उनी निधन भयो, म अध्यक्ष भएर मैले त्यो बेला एक गाडी त एक डलम त तेल उनीहरूले चोरी भयो, यहाँ माथितिर बाटो ल्याउनै दिएनन्। प्रष्ट कुरा गर्नुपर्छ। फेरि
भनेपछि अहिले चाहिँ तपाईँहरूले मत फेर्ने विचार गर्नु भएको छ कि उही पुरानोलाई दिने विचार गर्नु भएको छ नि?
अब त्यो यस्तो हुन्छ, फेरिन्छ पनि होला, कतिले फेर्छन् कतिले फेर्दैनन्। अब यो धेरैजना गएको ठाउँमा खोए बागचाल गर्दा कुन चाहिँ आउने हो त्यो कुरो भन्न सक्दिनँ म अहिले।
भनेपछि कसले बाजी मार्ने भन्ने कुरो पनि थाहा छैन है।
कसले बाजी मार्ने हो, धेरैजना छन् भोट माग्ने, तर अहिले प्रचार चाहिँ भित्रभित्र घन्टीको कुरो छ होइन, त्यो कुरो प्रष्टै गर्नुपर्छ।
भनेपछि घन्टेको माहौल छ अहिले।
छ बाउल छ।
तपाईँले चाहिँ खुलेरै भन्नुपर्दाखेरि चाहिँ तपाईँले घन्टीलाई भोट हाल्ने कि सूर्यलाई कि रुखलाई कि केलाई ठ्याक्कै भन्नुहोस् न।
म अहिले त यसै भन्न सक्दिनँ, म चाहिँ प्रष्ट कुरा गर्नुपर्छ। म राप्रपाको पहिला चाहिँ एकदम प्योर मान्छे हो होइन।
अहिले चाहिँ
अब त्यो 2-4 वर्ष अहिले उनले पनि छोडिदिए, तैपनि समानुपातिमा हामी भोट हाल्दैछौँ। एकजना यहाँ अहिले पनि उठेका छन्, त्यो चाहिँ 25 पर्दामा जान्छ, यसबाट भोट 25 पर्दामा जान्छ त्यहाँ भोट। अहिले यही गाविसबाट उठिया छ एकजना मान्छे, भनौँ न यो ऊ नभनौँ हो, त्यसो भने 25 पर्दामा भोट जान्छ त्यो उसलाई पनि।
भनेपछि यहाँबाट उम्मेदवारी दिने व्यक्तिले के के गरिदिनु पर्यो गाउँको लागि चाहिँ तपाईँको लागि आवश्यक पर्ने कुरा के छ?
अहिले उम्मेदवारी आएका मान्छेलाई हामी भन्दै नभन्ने, ए गर्दै भनेर भन्नै हुँदैन। भनौँ भने फेरि कामै गर्दैन, भोट लिएर जान्छन्।
भनेपछि त्यसमा के भन्ने त? केही न केही त तपाईँको जीवन परिवर्तन हुनु पर्यो नि।
केही न केही अब काम उसले जितेर आउनु पर्यो, जितेर आएपछि मात्रै कुरो गर्ने हो।
ए पहिला जितेर आउने अनि मात्रै
जितेर आउने कुरो हामीसित निश्चित छ, त्यो जितेर आएपछि मात्रै कुरो गरौँ।
यहाँबाट जितेर जानेहरूले के तपाईँलाई फर्केर हेर्नु भएको छ, तपाईँलाई भेट्नु भएको छ यहाँबाट जितेर जाने सांसदहरूले चाहिँ?
यहाँलाई जितेर जाने संसदले कयौँ मान्छेलाई भेटेको छ, त्यो भएको कुरो गर्नुपर्छ। उसलाई मनबहादुर बस्नेतलाई कसलाई दिन्छस् भोट भनेर भने मलाई एउटा काम गरेको थियो उसले, 5जना मान्छे विद्यार्थी पढाउनु भनेर लिएर गएको, पैसा मात्रै माग्ने स्कुलमा, उसलाई भेट्टाएपछि उसले पैसा सैसा माग्ने दिएन। हो त्यो काम गरे भएर उसलाई दिए हो पहिला भोट। एक नम्बरमा उसलाई 5जना मान्छेको विद्यार्थीको पैसा त लागेन नि, उसले केही काम गरिदिएको थियो, उसलाई भोट दियो, उसलाई भोट दिने भनेर तपाईँको चाहिँ फेसबुकमा पनि हालियो, कसलाई दिन्छस् भनेर।
भनेपछि काम गरिदिनु भएको छ तर अहिले टिकट पाउनु
मात्रै भयो उसलाई। यहाँ मुखा यहाँ आएर गाउँलेको प्रवचन यहाँ केही कुरो सुन्नै गरेन उसले।
मोहन बहादुर बस्नेतले
यहाँ आएन, त्यो भोट दिइसकेपछि यहाँ आउँदै आएन, फर्केर आएन, त्यो आउँदैन आउँदैन, उसलाई भोट पनि दिँदैन, आएन, यहाँ आएन, नआएको कुरो जितेर गएपछि आउँदै आएन, भोट मात्रै माग्न आयो।
फर्केर आउनु भएन, ओए
त्यस्तो भोट माग्न हेर्नुहोस्, हारेर गयो भने नि त्यो मान्छे आउनुपर्छ। ल यस्तै भयो यो पाला, अर्का पाला देख्न आएका, अहिले यति आएछ भन्ने मान्छे चाहिन्छ हामीलाई त। हो वचन मात्रै दिए पनि हुन्छ हामीलाई, त्यो पैसा दिन्छु म, घर बनाउँछु म, चाहिँ बाटो बनाउँछु भन्ने मान्छेले केही गर्दैन। ल
भनेपछि तपाईँलाई अहिले रबि लामिछाने, बालेन शाह कस्तो लाग्छ नि?
रबि लामिछाने एउटा नभएको मुद्दा आरोप गरेर मान्छेहरूले जेलबाट पनि निकाले, निकाल्न त उसलाई आइरहेको छ, अहिले अब छुट्या छ, अलिकति केही ढलौटी राखेर छुट्या हो। उसले आउन सक्छ, ऊ नगर्ने मान्छे चाहिँ ऊ होइन, गर्ने मान्छे हो। तराईतिर सारा मान्छे हाम्रा छन्, नभएका मान्छे होइनन्। उनीहरूले यो मान्छे गर्छ है खबरदार भनिराखेका पनि छन्। त राम्रै लाग्छ कुरो सुन्न त, तर काम गरे यहाँ देखेको छैन, अलि भन्न सकिँदैन।
कस्तो लाग्छ तपाईँलाई रबि लामिछाने? बालेन शाहले चुनाव जित्नु होला कि झापा 5मा केपी शर्मा ओली, तपाईँलाई के लाग्छ?
अब भन्न सकिँदैन अहिले। यो सब यसरी लडेको छ, यो लडेर खोए चाल्दाखेरि कुन चाहिँ खोए आउने हो म भन्न सक्दिनँ, खोए चाल्नुपर्छ।
तर अहिले माहौल त बालेन शाहको बढीभन्दा बढी दमकमा देखिएको छ, झापामा देखिएको छ, अन्तर्राष्ट्रिय रूपमा।
बालन शाहको पनि छ, घन्टीको पनि छ, पुरै छ, त्यो पुरै छ।
बालेन शाह र घन्टी भन्नु त एउटै भयो नि होइन?
होइन, बालन शाह र घन्टी एउटै लटका मान्छे हो नि, मान्छे भिन्नै हो। होइन, रबि लामिछाने हो, ऊ बालन शाह हो।
होइन, पार्टी त एउटै, होइन, मान्छेको नाम चाहिँ फरक भयो, मान्छे फरक भयो, पार्टी एउटै भयो नि होइन?
काम चाहिँ एउटै हो, पार्टी एउटै हो।
पार्टी एउटै भयो नि होइन? भनेपछि अहिले आश्वासन अथवा म यसो गर्छु उसो गर्छु भनेर यहाँ आउने उम्मेदवारहरूले
उनीहरू आएका छैन, आएका मान्छेलाई म गर्छु भन्नेलाई भोटै नदिने, प्रष्टै कुरा।
होइन,
कति मान्छेले झुक्क्याएर गइसके क्या 14 सालमा खने बाटोमा
अहिले तपाईँसँग भोट माग्नेहरूलाई तपाईँले चाहिँ के जवाब दिएर पठाउनुहुन्छ?
भोट दिने हजुर भन्ने हो मुख्य कुरा हो। म यति उति कुरो म गर्न जान्दिनँ, दिने हो, जसरी नि एउटालाई दिनु परिहाल्छ।
यो गाउँको आवश्यकता चाहिँ के छ बा?
मुख्य कुरो त गाउँको हामी गाउँ सबै मिलेका छौँ, कसैको आवश्यकै छैन हामीलाई अहिले,
कसैको आवश्यक छैन।
कसैको नि आवश्यक छैन।
यो बाटो पिच हुनु पर्दैन, बाटो पिच हुनु पर्दैन
बाटो पिच भयो भने हुत्ता आएर खुत्ता आएर लड्ने हो मान्छे, लड्नलाई बाटो पिच हुनुपर्ने हो, किन बनाउनु बाटो लड्ने?
होइन, यहाँ बुवा, यहाँ त मोहन, त्यही त मोहन बस्नेतले त बाटो पिच गर्छु, वाइफाई पनि ल्याइदिन्छु भनेको थियो अरे त।
भने बाटो बनाउनु पर्दैन
उसले भन्यो झुक्क्याएर लाने मान्छेलाई भोट दिन्छु भन्ने नै होइन, होइन हो। नपत्याउँदा मान्छेहरूले आएछ गरेछ भने देख्दा आएका त्यो भित्र कुरो हामीसित छँदैछ।
युवा आयो त अहिले गाउँमा।
उहाँ हाम्रो बाबुलाई थाहा छ, हाम्रो उहाँ रामचन्द्र दङ्गललाई थाहा, हाम्रो कुरो पहिले उनीहरूले लेखापढी गरेर रहिसकेका छन्।
त्यो त हजुरको नाति पनि विदेशमा हुनुहुन्छ, तर हजुरको नाति पनि विदेशतिर हुनुहुन्छ, नातिले चाहिँ के भन्नुहुन्छ त?
नातिले घन्टीलाई छाप लाउनुपर्छ भन्छ उसले।
अनि बालेन शाहलाई यति बेला राष्ट्रपालले प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने प्रस्ताव गरेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ नि यो निर्णयलाई?
निर्णय त्यो अहिले गरेको निर्णय फरक हुन पनि सक्छ, प्रष्टै कुरो गर्नुपर्छ होइन, सही हुन पनि सक्छ, निश्चित छैन।
कस्तो तपाईँलाई चाहिँ कस्तो लाग्यो भनौँ न, जित्ने नजित्ने त पछि कुरा होला, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो निर्णय अथवा बालेन शाहले प्रधानमन्त्री रूपमा अगाडि बढाउने कुरा चाहिँ?
जित्यो भने उसको जित्ने कुरो भएका मान्छेहरूले सबै ठाउँ गर्नुपर्ने हुन्छ, सबै जनताहरूलाई, हारेका कुन जितेका कुन सबैलाई गर्नुपर्ने हुन्छ।
भने होइन, तिमीलाई चाहिँ कस्तो लाग्छ बालेन शाह भनेर सोधे।
बालन शाह राम्रो मान्छे हो, मलाई थाहा छ, किन काठमाडौँमा त्यहाँ सधैँ भेटघाट गर्ने मान्छे किन नदेख्नु, बरु रविलाई भेटेको छैन, उसलाई भेटेको छ, भेटेको छ।
तपाईँले बालेनलाई भेट्नु भएको छ, भेटेर के भन्नुभयो?
राम्रै कुरा गर्नुभयो उहाँले। हामी दुई चार 10 8 जना गएका थियौँ, ए 10 8 जना गएका थियौँ।
ए भनेपछि यो देश बनाउन सक्नुहुन्छ उहाँले, तपाईँलाई के लाग्छ?
उसले गरे जस्तो बमोजिमसित गर्ने हो भने देश त फुलबारी हुन्छ, ल फुलबारी हुन्छ।
फुलबारी हुन्छ देश, बालेनले फुलबारी बनाउन सक्नुहुन्छ देशलाई?
ल बालन शाहले उसले गरेको कस्तो गर्नु हो भने ल
रविलाई त हामीले हिँडेर जाँदाखेरि मिलौजीमा हात मिलाएर यसो गर्नु पर्यो आउनु पर्यो भने 2 वर्ष अघि
उसले रविले एउटा कुरो गरेको छ, उहाँको चाहिँ
ए
ग्याल्थोङमा।
एउटा पुल हामी।
हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा खुलेर लागेका छौँ।
हाम्रो त माहौलै अब यतिखेर होइन, ठिक छ, त्यो तपाईँले गर्नु कुरो पनि भएको राम्रो कुरो हो, ठिकै छ। यसपालि माहौल अनुसार भोट हाल्ने।
भनेपछि खुलेर चाहिँ नलाग्ने तर सपोर्ट चाहिँ घन्टीलाई गर्ने हो।
हजुर, अब त्यसै भनौँ न, खुलेर अझै अब प्रचार किन लाग्नु, ठिक छ।
राम्रो व्यक्ति आउनु भएको छ, उहाँलाई हाल्ने।
तपाईँले कसरी चिन्नुहुन्छ अजय श्रेष्ठ भन्ने व्यक्तिलाई, यहाँको उम्मेदवारलाई चाहिँ?
ठिक छ, राम्रो छ, अब चिनिन्छ, चिन्दै जाउँ। अहिलेसम्म चाहिँ भर्खर आउनु भएको छ होइन।
भर्खर आउनु भएको छ है। अनि अब यसरी नै
तपाईँले चिन्नु भएको चाहिँ
यसरी
पटक पटक आउनुहुन्छ, चिन्नुहुन्छ।
छैन? सोसियल मिडियामा तपाईँले देख्नु भएको हो कि होइन?
मिडियामा त अहिले प्रत्यक्ष देखेको नि, मिडियामा त नभनौँ न, कति कति होइन, प्रत्यक्ष
खोइ मिडियामा त कति कति होइन, प्रत्यक्ष भेटिसक्नु
पहिला चाहिँ देख्नुभयो कि भएन?
भेट्नु पहिला मैले त्यति याद गरेको थिएन उहाँलाई चाहिँ, अजय श्रेष्ठलाई चाहिँ।
यो ठाउँको मान्छेको लागि उहाँले चाहिँ के के विकास गरिदिनु पर्यो भन्नुहोस् त?
2 नम्बर भ्याएर रानी 7 बजी भ्याएर
अब चाहेअनुसार अब बाबुहरूले अरूहरूले भनेअनुसारको अब भनौँ के के आवश्यक छ त्यो त गर्नुपर्ने हुन्छ नि पछिको उसमा।
आवश्यकता के छ भन्नुहोस् त? तपाईँलाई चाहिँ के चाहिएको छ? तपाईँको उम्मेदवारले तपाईँको लागि के व्यवस्था गरिदिनु पर्छ यो गाउँमा, यो ठाउँमा, यो देशमा?
अब त्यो त अब हेर्नुहोस्, अब यतिखेर अब यहाँको स्तर यही हो, अब थाहा छँदैछ हेर्नुहोस् होइन। अब बाटोको सुविधा यस्तो छ, पानीको छैन, अब रोजगारी केही छैन यहाँ हेर्नुहोस् होइन।
तपाईँका छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ? यो देशमै हुनुहुन्छ
यहाँ खास
मेरो त नेपालमै
कि देश बाहिर?
बाँदरले पनि दुःख दिन्छ मामा होइन।
हुनुहुन्छ।
नेपालमै हुनुहुन्छ है।
हजुर,
यहाँ चाहिँ सबभन्दा ठुलो समस्या बाँदरको समस्या।
बाँदरको छ, बाटोकै छैन, यही हो।
यहाँ केही नभए बाँदर,
अब एउटा बाटो पनि यो सञ्चालन गर्नु भने सञ्चालन यो पनि गर्न सकेका छैन। अब गाडी अलिअलि अलिअलि चलिरहेको छ त्यो छ। खेतीबारी यिनै हुन् हेर्नुहोस्, यो आकाशबाट पानीको भर हुनुपर्छ, सिँचाइ कुलो छैन, मल छैन।
मल छैन
कृषकलाई मल हामीहरूलाई अब भने हामीलाई 5 किलो 4 किलो 2 किलो लिन जानुपर्ने हुन्छ संस्थाले।
तपाईँहरूले उत्पादन गरेको तरकारीले मूल्य पाएको छ कि छैन?
तरकारी त सिँचाइ भए पो तरकारी उ गर्नु, कहाँ पार भयो, सिँचाइ नै छैन।
सिँचाइ छैन, पानी नै छैन। त्यसो भए सिन्धुपाल्चोक भनेको जलस्रोतको धनी जिल्ला,
हजुर, पानी नै छैन। हजुर, धनी हो यो ठाउँ चाहिँ, अब धनी अरू धनी भए, यहाँका नेता धनी भए, यहाँ अरू धनी भए
पुरानाबाट यो देश अथवा यो जिल्ला निकास भयो कि भएन? के भयो?
भयो। हुन त घर एक घर एक धारो छ, उही 15 दिनमा एक दिन आउँछ, धारो छ।
धारो मात्रै छ है, धारो मात्रै छ, पानी छैन।
धारो मात्र छ, पानी आउँदैन, पानी चाहिँ आउँदैन
छ, उ धारो छ, अब कहिलेकाहीँ आउँछ हेर्नुहोस्।
हो,
हो
हजुर,
गाउँघरमा कहिले।
भनेपछि पुरानाहरूबाट यो देश निकास लागेन भन्ने हो।
अब निकासा त लागिरहेको थियो अहिलेसम्म भनौँ, अब लागिरहेको छैन भने नि भयो त्यस्तो।
लाग्ने भए 33 वर्ष यो 35 वर्षसम्म लागिहाल्थ्यो नि, अब नलागे लाग्दैन, अब नयाँलाई हेर्ने हो होइन त दाइ हामीले?
हजुर हजुर, ठिक छ ठिक छ ठिक छ,
हो, अब नयाँलाई एकचोटि मौका दिएर नयाँले चाहिँ गरेर तपाईँको धारामा पानी खसाल्ने काम अब नयाँले गर्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीले गर्ने हो।
हस् हस्, ल ठिक छ।
हेर्नुहोस् है, त्यही भएर अब अहिलेलाई मन नडुलाउनुहोस् है, स्वतःस्फूर्त रूपले लाग्नुपर्छ।
हजुर हजुर
हाम्रो गाउँका धेरै ठुला पुल कुलेसा यत्र यत्र योजना जस्तै ग्यास पाइपलाइन चाहिँ रेल भन्ने यहाँ हुँदैन, उहाँले भन्नुहुन्न त्यो।
हजुर हजुर
तपाईँका गाउँका आधारभूत विकासहरू के के त? खानेपानी, तपाईँको धारामा पानी छैन, तपाईँको चाहिँ नि तरकारी लगाउनु भयो त्यसले चाहिँ नि बजार पाएको छैन, तपाईँले डोका बन्नुहुन्छ त्यसको चाहिँ बजार छैन हो।
हजुर,
तपाईँका छोरा, हाम्रा छोरा नातिहरू सबै चाहिँ नि यहाँ गाउँै खाली भइसक्यो, भोलि यहाँ मलामी जाने मान्छे नहुने अवस्था भइसक्यो, सबै विदेशमा छन्। यहीँ गाउँघरमै चाहिँ नि कल कारखाना खुल्नु पऱ्यो, यहीँ रोजगारी दिनु पऱ्यो, हाम्रा युवाहरूलाई यहीँ रोक्नु पऱ्यो भन्ने खालको हाम्रो आधारभूत विकासको लागि मात्रै चाहियो हो। हामीले ठुल्ठुला त्यत्रा धेरै ठुला सपनाहरू हामीले देखाएको छ त दाइ? छैन है।
छैन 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 छैन।
हामीलाई यस्तै आधारभूत विकासहरू मात्रै चाहिने हो नि है।
हजुर,
त्यो भएको हुनाले अब अहिलेको चोटि हामीले चुपचाप घन्टी छाप भन्ने एउटा हाम्रो ऊ नारासहित छ है, त्यसलाई चाहिँ तपाईँहरूले मनन गरेर अब कसले के भन्छ, एमालेको थिएँ म पहिला के भन्ला अथवा काङ्ग्रेसको थिएँ के भन्ला है, अब अरू के भन्ला भन्नेसँग जाने होइन।
अभियान। हजुर हजुर,
तपाईँलाई म मेरो परिचय दिउँ, म तपाईँको मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्य लिन जाँदाखेरि चारतिरबाट घेरेको थिएँ, तँ नजा भनेर, के गर्ने तँलाई, कुन ठाउँमा जाने भनेर हो।
म त पहिले हजुर, एउटै धारा। हजुर,
म तपाईँको त्यो सामुदायिक वन छ त्यहाँ पारीको लामीडाँडा, त्यसको अध्यक्ष छु म, सिद्धेश्वरी युवा क्लबको अध्यक्ष छु है। अनि म सहकारी संस्थामा पनि आबद्ध भएर काम गरिरहेको छु। म धेरै सामाजिक फिल्डमा थिएँ, मलाई पनि धेरै थिएँ, तर म कयौँ मैले पचासौँ लाखको योजनाको काम गरेँ मान्छे अहिले मेरो घरमा चाहिँ 2 लाखको बजेट दिनुहुन्न, पाइँदैन, मैले पाउँदिनँ, किनकि मैले पार्टी छोडिदिएँ नि त। पार्टी भन्नाले म त्यो सदस्य लिएर त होइन, तर समर्थनमा थिएँ।
समर्थन।
तर मलाई अहिले त्यो 2 लाखको बजेटको पनि कार्य समिति कसरी बन्छ मलाई थाहा हुँदैन भनेपछि त्यो विभेद छ यहाँ। एउटा समिति बनाउँदाखेरि चाहिँ नि आफ्ना मान्छे ल्याएर बनाउने हो, अनि चाहिँ नि आफआफ्नोलाई चाहिँ नि ठेक्का दिने, आफआफलाई गरी खान दिने माहौल यहाँ चाहिँ जुन छ त्यसलाई चाहिँ नि पुरै भत्काएर पुरै निष्क्रिय गरेर एउटा चाहिँ नि यस्तै चौतारीमा बसेर चाहिँ नि तपाईँको कुनै पनि उपभोक्ता समिति गठन गरेर चाहिँ नि हामीले कुनै पनि विकासका कामहरू गर्नुपर्छ। आफ्नो मान्छे भनेर भर्ती गर्ने केन्द्र होइन। यहाँ तपाईँले हेर्नुभयो होला, यहाँ स्कुलमा हेर्नु लाग्यो भने पार्टीगत शिक्षक हुन्छ, तपाईँको हेल्थ पोस्टमा हेर्नुभयो भने पार्टीगत स्वास्थ्यकर्मी हुन्छ, तपाईँको अरू चाहिँ नि आयुर्वेदिकमा हेर्नुहुन्छ, हरेक कुरामा चाहिँ पार्टीगत छ कि छैन तपाईँले भोग्नु भएको छ नि हाम्रोभन्दा अगाडि। यो गाउँमा त हामी त यही ठाउँमा बसेर यहाँ को कस्तो व्यक्ति छन्, कतिसम्म गर्छन् यी पुराना दलहरूले, कतिसम्म चाहिँ नि पेल्छन्, अहिले तपाईँको मलाई हेर्ने हो भनेदेखि तपाईँले अब यो अहिले सबै कुराहरू किन बताइरहनु पर्यो, त्यो भएको हुनाले डराउनु पर्दैन।
हजुर
हामीले कसैको केही बिगारेर आएको होइन, हाम्रो स्वतःस्फूर्त रूपले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ समर्थन गरेर अहिले यो क्षेत्र नम्बर 2 को हाम्रो उहाँ उम्मेदवार अजयजीलाई चाहिँ एकदमै भारी मतका साथ विजय गराएर एउटा सांसद हामीले क्षेत्र नम्बर 2 सिन्धुपाल्चोकको सांसद भवनमा लगेर उहाँको आवाज हामीले सुन्ने हो।
डराउनु त केही नि पर्दै पर्दैन नि। न न न, हजुर हजुर हजुर, ठिक छ ठिक छ ठिक छ। हजुर
उहाँले पुल बनाइदिने, यो बनाउने भन्दा पनि उहाँले नीति निर्माण गर्ने हो, कानुन बनाउने हो, त्यहाँ सहयोग गर्नुहुन्छ उहाँले।
हजुर हजुर,
अनि त्यस पछाडि हामीले उहाँलाई चाहिँ नि आज यो चौतारीमा बसेर तपाईँसँग यो घन्टीमा भोट माग्दै गर्दा भोलि उहाँले चाहिँ नि जितेर गइसकेपछि यहाँका आधारभूत विकासका कामहरू भएनन् भने यही चौतारीमा लिएर आएर के गर्नुपर्छ त्यो बेला हामी गर्छौँ फेरि उहाँलाई।
ठिक छ ठिक छ ठिक छ ठिक छ, हजुर हजुर गर्नुभयो, ठिक छ।
त्यो भएर अहिलेको चोटि तपाईँहरू ढुक्क भएर सम्पूर्ण होइन त्यो हामी सबैजनाले मनन गरेर भित्री रूपमा घन्टी
हस् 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 हजुर।
हजुरलाई चाहिँ जुन पार्टीमा छ त्यही पार्टीमा रहनु होला, भोट मात्र तपाईँले
चिन्हमा मतदान गर्नुपर्छ है।
म त यो पार्टी यो पार्टी भने कसैले भन्दैन।
अनि मजाले निर्धक्कसँग बोलिदिनु होला।
हो, अब डराउनु पर्दैन, खुलेर लाग्ने हो।
हामी काम गर्न आएको हो क्या, यहाँ गफ चुट्न आएको पनि होइन, केही गर्न पनि आएको होइन।
हस् हस् हजुर,
यो बाटो हेरिरहेछौँ हामीले, तपाईँलाई के चाहिने त्यो हेरिरहेछौँ।
ठिक छ।
अहिले तपाईँले बुझेको बुदागत कुराहरू सबै थाहा भइसक्यो कि मतलब सिँचाइको सुविधा छैन। अनि त्यसपछि अब हेर्नु न यो कस्तो पारिलो ठाउँ छ भने यहाँ जे छर्दा पनि फल्ने ठाउँ रहेछ क्या,
छैन केही छैन, बाँदर एक नम्बर कुरो बाँदर। हजुर हजुर,
हो नि,
तर यहाँ सिँचाइको छैन।
छैन।
कृषि योग्य जमिन
भनेपछि नेपाल त कृषि प्रधान देश भनेको छ नि त, यो के कारणले भयो भन्दा यो नीति नियममा सिस्टममा नजाँदाखेरि यस्तो अल्पत्र पारे हो नि त।
हजुर
त्यस कारणले हामी चाहिँ सिस्टममा लगाउनु खोजिरहेछौँ।
हजुर हजुर
यहाँ सिँचाइको चाहिँ कहाँ कहाँबाट के गर्नुपर्छ त्यो गर्नुपर्छ।
हजुर,
त्यसपछि हजुरको त्यो बजारको यो तरकारीले कहाँ मूल्य पाउनुपर्ने त्यो पनि एउटा बजार बनाउनुपर्छ होइन।
सिँचाइ, हजुर, सिँचाइ नभइकन त तरकारी त हुँदैन होइन।
अर्को कुरा भनेको यो बाटो छ नि, यो बाटो तपाईँको अब यो चाहिँ यो हिउँदोमा चाहिँ ठिकै छ होला अलिअलि होइन, गान्डुङ गुन्डुङ, यो असार साउनमा चल्न
हजुर,
बर्खा त चल्दैन, गाह्रो छ,
सक्दै सक्दैन। भनेपछि तपाईँलाई यो 10 मिनटमा आइपुग्नुपर्ने बाटोमा 1 घन्टा उकालो चढ्नुपर्छ। अनि बिरामी अल्पत्र भयो भने गर्ने के त?
पर्छ पर्छ। हजुर,
त्यो चिज चाहिने होइन।
एम्बुलेन्स नआउने अवस्था हुन्छ यहाँ,
यो आधारभूत चिज पनि पुर्याइदिनु सकेको छैन। तपाईँलाई मैले सपनाको त्यो ठुल्ठुलो कुराहरू बाँधेर कामै छैन क्या। यहाँ हामीलाई व्यवस्थापन मात्रै गर्दै पनि हुन्छ नि।
ठिक छ
बालाई के चाहिएको, तपाईँलाई के चाहिएको, छोरालाई के चाहिएको, तपाईँहरूको सल्लाह अनुसारको यो गाउँ बन्छ क्या। अब चाहिँ त्यसको लागि हामी आएछौँ, यहाँहरूले काहीँ धक मान्नु पर्दैन।
ठिक छ ठिक छ ठिक छ। हस् हस्,
यसपालिको घन्टीमा भोट हालेर हामीलाई जिताइदिनु, त्यसपछि गफ पनि गर्दैनौँ। त्यो दिन भोलिपल्टदेखि हामी काम गर्न सुरु
ल ल, ठिक छ ठिक छ, हुन्छ,
काम सुरु हुन्छ।
गर्छौँ है त।
हस् हस्, ठिक छ सर।
ल।
भनेपछि।